फेरि पनि म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ हैन। के गर्नु गाइस, दारी काटेको छैन आज चाहिँ फाइनली दारी पनि काटिन्छ, नुहाइधुवाइ पनि गरिन्छ है। सो अब त्यो के भन्नु छैन। अब यहाँ म बसिरहेको छु घाम ताप्दै, नुहाएर घाम ताप्न पर्ने हो, ननुहाइकन घाम तापिरहेको छौँ अब एकछिनमा, किनकि अब नुहाउन जान्छु पहिला एकछिन।
तातो पानी त भन्नु त चिसो चिसो जान्छ।
अनि माथि तातो पानी छ बुझे,
ए तातो फुपू रहेछ पऱ्यो नि
माथि नुहाउने भने तातो पानीमा। अनि यो दारी पनि चट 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 काट्नु पऱ्यो, नुहाइधुवाइ पनि गरेर आउनु पऱ्यो। ल यहाँ बोजू सुतिरह, ट्यान ट्यान ट्यान। बोजू पनि घाम तापेर लम्पा सलाएर सुतिरहेछ। यहाँ प्रतीक्षा म्याडम पनि छ, उ त्यहाँ मुसे पनि छ, साथी सुतिरहेको थियो पनि। बोजू बिन्दास घाम तापेर सुतिरह पनि मजाकै लाग्यो नि त, हेर्न सक्नुहुन्छ यस्तो मजाको मिलिल घाम लाग्यो। सो फाइनल गाइस, अब यति भन्दै म चाहिँ नुहाउनलाई माथि जान लागेको। म चाहिँ नुहाइधुवाइ गरेर दारी सारी काटेर भेट्छु। अब यहाँ बोजूहरू, प्रतीक्षाहरू, नानीहरू बसिरहन्छ। म चाहिँ अब एकैचोटि नुहाइधुवाइ दारी सारी काटेर आउनेछु। चिसो लाग्यो जस्तो फिल भयो। अब नुहाउन जाने भन्छ यार। ल नुहाएर भेट्छु म। फाइनल गाइस होइन, म चाहिँ अहिले नुहाएर पनि आइसकेँ, टक्क लाएर दारी पनि काटी हेर्नु सक्नुहुन्छ, नुहाएर नै आएँ। अहिले म चाहिँ यहाँनिर टक्क बाटोमै छु के, बाटोमा हिँड्दैछु, त्यही भएर ल म एकछिन काममा छु, त्यो बाटोमा छु, त्यही भएर। अहिले फाइनली म चाहिँ अहिले यहाँनिर टक्क रोडबाट नि आएको थिएँ। यहाँ अङ्कलहरूले पुरा दाउरा साउरा काटकुट गर्ने काम गरिरहेको छ अङ्कलहरूले। अब यहीँ एकछिन हेरौँ, त्यहाँ पुरा भाइ बहिनीहरू पनि सबैजना छन् टक्क। ल अब एकछिनमा ट्याक्क ल म जाँदैछु। ल ए ल भाइ के छ हालखबर तेरो भन, यता हेर्न, यता यता। ल डिआरसन भाइ के छ हालखबर?
खोला के भाइ भन्छ बोडीलाई
तिमी भाइ होइन त? हो कालेको छोरो।
बोडीलाई
यामा मुखमा के ला हो,
के भाइ के
मुखमा के ला हो, मुखमा के ला हो डिआरसन भाइ खाजा के खा हो?
बोडीलाई ड्राइभर गाडी
इस्ताको नि इस्ताको नि।
गाइजहरू
ल के छ अनि केटाहरू के आज शनिबार, शनिबार प्राय आज यसरी ट्र्याक्टरमा बितेर मनाइदिनु लागेको शनिबार। ल ल ल ल ल ल ल केटाहरूको ल काम भइरहेछ है। ल राम्रोसँग चिप्लेर लड्ला फेरि तिमीहरू सबै। वा नाच्या पुरा। ए नाच नाच नाच, ल नाच बाबु नाच, नाच न नाच नाच कालेको छोरो नाच, नाच कालेको छोरो नाच नाच नाच। ल बदम ल्याएको छैन, बदम बाँडेर खायो, बाँडीचुडी खायो तिमीहरू। आउँदैन होइन भाइ? अनि ल हेर्नु हाम्रो गाउँघरको यस्तो हाम्रो अङ्कल हुनुहुन्छ, यस्तो राम्रोसँग मुढा चिन्नुहुन्छ। ल हेर्नुहोस् कस्तो दामी छ, बाँच मजाले चिरेको छ। ल ल हेर्नु त, ल अनि जाडो भए अङ्कललाई। ल ऊ ल ल ल ऊ ड्याक लाग्यो एउटा मुढा त यसरी फाटिदियो अङ्कलले ऊ बिचबाट। ल हेर्नु यस्तो नि, यहाँ ल दुई फ्याक्लेट गरिदिइहाल्यो नि अङ्कलले। ल आमा ल खसे यार। ल अङ्कलले चिर्दैछ।
यसरी फोर्ने हो भन न,
यसरी फोड्ने हो दाउरा। ल हेर्नु त कस्तो खतरा पाराले फोडिदिएको अङ्कलले। ल ज्याम ल ल यसरी हान्नुपर्छ।
यसरी हो,
ल ल ल वाह ल अब हेर्नु फोड्ने कस्तो तरिका। ल हेर्नु, ल हेर्नु, ल त्यसलाई पनि बिचबाट ट्याक्क फोडिदिन्छ दामीसँग। ल
आफ्नो तरिका हो।
आफ्नो आफ्नो तरिका फोड्ने। ल हेर्नु, ल हेर्नु गाइस कस्तो दामी फोडिदिन्छ। ल ल हेर्नु त भ्याट्ट भ्याट्ट। ल अङ्कल कसको भन न यार।
प्रितम अङ्कल कसको होइन यार, प्रितम थापाको नि होइन भाइ? हेर्नु त्यहाँ ट्र्याक्टर हिरोहरू आमा, ल ल हेर्नु त, हेर्नु हिरोहरू यहाँ तारीको हिरोहरू क्या, ढाप्टरको हिरोहरू यिनीहरू। ऊ ल फाइनली भाइले बनाउनु दिएको थियो क्या। ल बिन्दास खाइयो बदाम पानी। म अहिले एकछिनमा भेट्नेछु हजुरहरूसँग। अब कुखुरा काट्ने हो भने त कुखुरा लिएर आउनु ला, कुखुरा मगाएर कुखुरा काट्ने होला। अब हाम्रो घरको खैरी कुकुर, ए काली, के अरे काली, काली तँलाई के अरेको हाँ माथिन्छस्? जस्तो ज्ञानी छ हाम्रो कुकुर। ल बोजे पनि त्यहाँ, बोजे पनि पुरा घ्यान्ट्याङ घ्यान्ट्याङ गर्दै हिँडे। ल के हेर्दै हिँडेको बोजे? दाउरा चिरेको हिँडे क्या?
भनेको टेर्दैन छिटो भनेर
मैले भनेको छु क्या, खै फोनै उठाएन नि।
बिस्कुट नि मागिदियो भने बिस्कुट नि कुखुरा दिनुपर्छ।
ल ल ल
फेरि उडिन खान्छ छैन सक्यो।
ल ल यहाँ भाइ अहिले हेर्नु त, दाइले अङ्कलले हेर्दा हेर्दै आमामा यत्रो चिर्दिसक्यो यार। अनि हेर्दा हेर्दै ल हेर्नु त गाइस, यत्रो चिर्दी भइसकेछ अङ्कलले। अब के भन्नु यार, अङ्कल साह्रै जाँगरिलो यार हाम्रो अङ्कल। ल ए टक्क गणेश दाइले मासु ल्याएर कुखुरा काटिसकेको छ भाले ल्याएर काटिसक्यो। यहाँ रमेश दाइ पनि आएको छ चिसोमा। खै त रमेश दाइ, तपाईँको मान्छे आयो?
आउँदैछ भाइ, आउँदैछ, बाटोमा छ। दमौली क्रस भयो भने
ल ल जाडो भएको छ है।
चिसो भयो एकदम भाइ, मौसम चिसो भयो।
अनि त्यही त नि। ल ल दाइ ल ल गणेश दाइ राम्रोसँग गर्दै गर्नु है। अहिले रोक्सी खानुपर्छ नि त माथि गएर जाममा लाएर दारू एक दुई बोतल। फाइनली हेर्न सक्नुहुन्छ यिनीहरू भाइहरू पुरा बहेर टिपिरहेको बहेर गाडीमा हेर अड्क्यो, त्यो अड्क्यो बहेर गाडीमा अड्क्यो भन्ने क्या। खै कति कति आमा म टिपेर
त्यसको यो उनीहरूको लोक कति आएको थियो? हो, त्यसको एक यता लोक कता आएको
हुन्छ। ल के छ भाइ, काम भ्याइयो, दाउरा फडफाड भइयो, बाउ छोराको तगातले बलले होइन ड्याङडुङ गरियो। भाइ ह्यान्डसम भाइ ठिक छ नि होइन? आमा हेर्नु त बाउ छोराको ग्याङ आएर बबाल ड्याङडुङ चिरेर गइदियो यत्रो दाउरा। ल हेर्नुहोस्, यो एउटा मुढा बाँकी रहेछ, एउटा त्यो मुढा बाँकी रहेछ है सब। फाइनली गाइस होइन, अब मेरो नयाँ लेदरको ज्याकेट गाइस, नयाँ लेदरको ज्याकेट मैले लगाएको आज, नयाँ ज्याकेट कस्तो छ गाइस कमेन्टमा भन्न सक्नुहुन्छ मलाई है।
अनि यो चाहिँ फुकाल्नु पर्दैन यहाँ।
छोडेर त केही नै हुँदैन बाबु।
एउटा मात्रै थियो, त्यही फुलहरूलाई त यताको दिएको अस्ति।
ल काकी डियर छन्, प्रतीक्षा बिन्दास बसिरहेछन् हिटर ताप्दै। मेरो भाइ अघि दिनभरि खेल्दै बस्यो, अहिले चाहिँ रातभरि बसी गेम खेल्दै बस्ने। के गेम खेलेको बाबु?
भयो?
दर्शन
पानी
छैन कोक,
लाउनु मलाई न यो यता के छ उखालिनु न।
पर्दैन तेरो दाइले खाएको होला।
कोक त्यहाँ कोक हाल्दैछु गिलासमा काकीले भाइको लागि। भाइले टक्क यहाँ गर्दैछ।
बनाएको रहेछ।
पुगेन भने खाऊ है डियर्सन खाऊ। हेलो मुसे, मुसे के गर्थ्यौ? हाम्रो घरको मुसे भुसिया कुकुर। सिर्जना के छ, सन्चै छौ? के खाथ्यौ तिमीले? चिनी?
चिनी खाएको।
चिनी पनि खान्छ र भने के? यस्तो भोक लागेर कस्तो चिनी खाएको त?
दाइले अब ल्याइदिनु खाजा अनि पैसा दिनु त।
चरपट खाऊ न, चरपट कहाँबाट ल्याउँछौ?
आज नुडल्स खानु भने
ए उहाँ जान्छु चटपट लिन, यहाँ रोहित मेरो खतरा बनाउँछ नि।
पहिला
अहिले चाहिँ मैले सिर्जनालाई चाहिँ चटपट लिन पठाउँदैछु। अब सिर्जना जान्छ चटपट बनाउने ठाउँतिर, ब्लग गर्दै हिँड्छ अरे सिर्जनाले। ल अब मैले पठाउँदैछु, ल हस् त एकछिनमा भेटौँ ल।
गाइस म चाहिँ यहाँ आइपुगिसकेँ। यो 5 मिनटको बाटो हो कि 5 मिनट लाग्दैन, यहाँ छिटो गयो भने चाहिँ 2 मिनट लाग्छ। ऊ त्यहाँ अगाडि म देखाउँछु ल, तपाईँलाई रुक्नु। ऊ त्यहाँनिर हो कि यो कटिया हाउसनिर हो। म जान्छु ल गाइसहरू। मलाई फेरि लाज लाग्छ कि त्यहाँ गएर भिडियो बनाउन, यहाँ कहिले बनाएको छुइनँ नि त, अनि त्यही भएर ल गाइसहरू अब म त्यहाँ चटपट लिन्छु यहाँ के यहाँनिर, अनि त्यसपछि टक्क लगाएर घर जानेछु। अङ्कलले चाहिँ बनाउँदै हुनुहुन्छ। गाइस यो चाहिँ यतापट्टि जाने चाहिँ खैरेनी, अनि ट्याक्क यहाँनिर रोड हुन्छ, अनि यता चाहिँ डुम्रे पोखरा साइड। गाइस लिएर आएँ मैले खाजा। गाइस मैले चाहिँ लिएर आइसकेँ, चटपट पनि आइसकेँ। अब जान्छु। मेरो त थोप्रामा यति पिम्पल्सहरू आयो कि त्यही भएर मैले
आज के नै भन्दैन, फाइनली सिर्जनाले चटपट उस ल्यायो।
के भन्यो? त्यो ढोकाहरू भाँगेन पर्ने होइन, तर पर्छ।
ल चटपट खाँदैछु, कटेरा हाउसको चटपट हो यो।
मुख रसायो, मुख रसायो, मुख पानी आयो।
कोक
सृष्टि बहिनीहरूलाई पनि दिएन कोक।
आउला नि तिनीहरूलाई एकछिन,
खाएन, किन खाइरहेको?
बिचरा पर्खिसकेको चाहिँ मुख रसायो भन्दा थिएँ, खानु हुँदैन उसले के अन्त।
मुख आयो मेरो, मुखबाट पानी आयो।
ए है खानु न त के खा त्यो गेडा के नि?
चटपट
चिज हो
ए
तपाईँले खाने पछि चटपट
खानु खा दुध खानु त। आउँछु भनेर
के भन्थ्यो प्रितम दालाई? त्यही फुलबारीले
भनेको थियो, तपाईँको मसला अर्डर आउँछ एक दुई दिनमा अन्त।
एक दुई दिन भोलि आउँछ। अलिकति मात्रै मगायो कि हाफ हरू पनि बस्नुहुन्छ, अनि त्यसरी कोकहरू मगाउनु पर्यो। ढाड दुखेको, घोडा दुखेको, ज्यान दुखेको खाने अरे कि त्यो।
अपरेसन गरेको हुन्छ अरे।
अँ, अपरेसन गरेकोले झन् खाने अरे, कमजोर हुन्छ नि त।
कति पछि पर्छ बल्ल पिरोको अनुभव गरेको छु मैले। होइन नभए मैले पिरो खानै छोड्दै थिएँ। भाइ यार। ल मस्त छ, चटपट पनि खाइयो, कोक पनि खाइयो एक गिलास होइन। एकछिनमा भेट्नेछु म हजुरको लागि। ल सिर्जनाबाट आइसक्यो
त्यो हो क्या कटिया डेन्जर चल्दै अलि
र ए कोक छ मेरो। ल फाइनली अब यति भन्दै मेरो होइन अलिकति लिएर न ग्लासमा लिएर
यो लग्छ है कोक। अन्त नि अलिकति खान्छ कि एक दुई मुख।
गिलास ल्याइदिए चाहिँ एक गिलास लिएर जाने म राख्छु। ल फाइनली यति भन्दै गाइस मेरो भिडियो म यहाँ इन्ड गर्छु होइन।
ल।
फेरि भोलि भेटौँ न नेक्स्ट डे नेक्स्ट ब्लगको साथमा। अहिलेलाई चाहिँ म हजुर सब बिदा लिन्छु। हस् त बाई, तपाईँको प्यारो प्रितम।